मेरो आफ्नो पनि ओपिनियन छुट्टै हुन्छ, सबैको आफ्नो आफ्नै हुन्छ। तर साह्रो नमजा लाग्यो हौ। तपाईँहरूलाई कसरी सम्झाउनु? मैले सम्झाउने अधिकार पनि छैन।
दिदी दिदी, म यहाँ धेरै मैले अलिकति सुने, यहाँ मलाई लाइभ सेयर गर्नुभयो यहाँ कसैले र म चाहिँ यहाँ के चलिरहेको रहेछ भनेर।
हजुर भन्नु।
होइन, तपाईँहरू आमाहरू त हो नि, तपाईँहरू छोरीचेलीहरू त हो नि,
एकदम एकदम।
दिउँसै अन्धकार पार्न नखोजियोस् कि प्लिज। छोराको आँसु देखेर आमालाई नछोडेको हुँदा बाबा हो मेरा भगवान हो, मेरी आमाहरू, मेरा दिदीबहिनीहरू, तपाईँहरूले एउटा कुरा के नबुझ्नुहोस् भने 3 वर्षको छोरा छोडेको के चारवटा त मेरो छोराले बाउ चिनिसक्यो त त्यो आमाले जे भन्यो त्यो मान्न पर्दैन भने अहिले तपाईँहरू अन्न खानुहुन्छ। ए भगवान, मैले कतिवटा दिदी होइन, तपाईँलाई भनेको छैन, सुन्नु, तपाईँको कुरा राइट छ, एकछिन
बाबु हामीले, ए बाबु ल बाबु मैले इन्टरप्ट गरिदिएँ। बाबु
नबोल,
एकछिन सुन्नु।
के गर्नु त, के गर्नु त?
नबोल, बच्चाको विषयमा नबोल यहाँ।
तपाईँको श्रीमती खराब छोड्दैन रितिका एकछिन। बाबु दीपक, के हामीले तपाईँको श्रीमती खराब हो भनेर हामीले भनिदिनु, साबित गरिदिनु?
हजुर,
के भन्नु बाबु?
मर्न त्यसो भए यो विषयमा कुरै नउठाउँ न त नि, सही र गलत त भन्न सक्नु पर्यो नि त।
है हो, त्यो बरु त्यो चाहिँ सही हो है। दीपक सुन, बच्चाको विषयमा प्लिज, तिमी एउटा बाउ हो, जन्म दिएको जन्माकै बाउ हो। बच्चाको विषयमा मलाई चित्त दुखेकै हो दीपक भाइ यो कुरामा।
होइन, चित्त त तपाईँहरूलाई यो कथा तपाईँहरूलाई थाहा छैन।
बच्चा त्यो ठाउँमा पुग्दाखेरि तिमीलाई पनि साइड।
सुन्नु न, सुन्नु रितिका दिदी, रितिका दिदी, कि त देख्नेलाई थाहा हुन्छ कि त भोग्नेलाई थाहा हुन्छ।
हजुर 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 हजुर।
छोराको विषयमा कोही बढी बोल्नै पर्दैन। भोलि बिहान आज देख्नु भएको छ छोरालाई इसारामा छोरा चल्छ, इसारामा तपाईँको औँला हल्लाएपछि म के बोल्ने भन्ने छोरालाई थाहा हुन्छ है। तपाईँको आँखा झिम्काएपछि मैले के बोल्ने र मैले कुन एक्टिङ गर्ने भन्ने कुरा थाहा हुन्छ। यी कुराका तमाम प्रमाणसहित मसँग सुरक्षित छन् होइन। तपाईँहरू धेरै यो विषयमा आमालाई देखेर बिचरा माया, आमालाई सुन दिदी प्लिज, छोड्नु छोड्नु दिदी प्लिज, म मान्न तयार छैन कि मसँग प्रमाण छन्, म मान्न तयार छैन कि म अरूको कुरा सुन्दिनँ दिदी।
नै भाइ हो, चुप सुन कान्छा भाइ, मैले मेरो बिन्ती एउटा कुरा, प्रमाण त छ नि, बच्चा तिम्रो हो कि होइन भन त, बच्चालाई असर पर्छै पर्दैन? भोलि बच्चा डिप्रेसनमा गयो भने तिमी त्यसको
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ त? के हेरेर बस्नु भएको छ तपाईँहरू? तपाईँहरू त नेपालमा हुनुहुन्छ, देख्नुहुन्न त्यो आमाले त्यो बच्चा घिसटेको बिच सडकमा तपाईँहरू के हेरेर बस्नु भएको छ?
त्यो भयो। सुन भाइ, जे जस्तो भए पनि तिम्रो बच्चा हो।
तपाईँको सुन्नुहोस् न, ल 1 लाख रुपियाँ खाएको हिजो बिहान यिनीहरू एउटै थाला खाएर सुतेका मान्छे हुन्, हिजो बिहान एउटै चुम्मा चाटी गरेका मान्छे हुन्। सुन्नुहोस्, त्यो 1 लाखका लागि त्यो पक्राउ पुर्जी गर्न, लाइभ गर्न छोरा घिसेटेर लड जान पर्छ? स्कुल आमाको कर्तव्य के हुन्छ? बच्चालाई त्यो लाइभमा लिएर पटक पटक, फेरि एक पटक होइन, पटक पटक बच्चालाई जब अप्ठ्यारो स्थिति आउँछ त्यहाँ बच्चा प्रयोग किन हुन्छ? किन हुन्छ? अचम्म छ यार, म त दङ खान्छु यार। ए भगवान, मेरा भगवानहरू, मैले आजबाट यी विषयहरूमा कुरा उठाउन आएको होइन, मैले वर्षौँ वर्षदेखि यी विषयमा कुरा उठाएको हुँ।
भाइ
बच्चा प्रयोग नगरौँ। ए सहमतिको कागज पठाइदिन्छु कि तपाईँहरूलाई, नक्कली तमसुक बनायो नि, त्यहाँ नक्कली तमसुकमा सहमतिको कागज बनेको
हुन्छ भाइ, हामी भाइ हामी पनि मन्जु बहिनीलाई पनि भन्छौँ, सुन्नु यहाँ मन्जुलाई पनि भन्छौँ, तपाईँहरू दुईजनाको लडाइँमा बच्चालाई प्रयोग नगर्नु भनेर बहिनीलाई पनि सम्झाउँछौँ, तपाईँ पनि सम्झिनु, दुईजना सम्झेर अगाडि बढ्नु। तपाईँहरूको अरू तपाईँहरू दुईजनाको लडाइँमा किन अरूले फाइदा लुटिरहेको छ?
हो। यो कुरा
कसले नभन्नु नि फेरि, कसले नभन्नु दिपक भाइ फेरि है यो कुरालाई तपाईँहरू दुईजना
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो दिदी मेरो कुरा सुन्नु न। यो कुरा त्यो म छोरालाई पालेर बसेको भन्ने आमाले बुझ्ने कि नबुझ्ने मलाई भन्नु न। आमाहरू त ए बिचरा माया लाग्यो भन्नुहुन्छ त तपाईँहरूले, तपाईँले त बुझ्नु भएको छ यो कुरा भने त्यो आमाले बुझ्ने कि नबुझ्ने मलाई भन्नु। ल त म त बकम फुसे भएँ, ल म मेरो त कुनै मेरो जिम्मेवारी भएन, मेरो कर्तव्य भएन, म खराब भएँ, त्यो आमाले बुझ्न पर्दैन र यी सबै कुरा तमाम कुराहरू? अचम्म लाग्छ मलाई त। म त तपाईँहरू, म त दिदी कसम कसम के साँच्चीकै मलाई त के लाग्छ भनेपछि मैले क्या कि त मर्न पर्छ हेर्नुहोस् होइन, कि त मर्न पर्छ कि त मार्न पर्छ र अनि बल्ल यो समाजले बुझ्छ, अन्यथा बुझ्दैन दिदी।
गर्नु बाबु, गर्नुहुन्न त्यस्तो
नो नो दिदी,
ठिक हो, ठिक हो,
कुरा। तर एक दिन आउँछ
एउटा कुरा
ठिक हो दिपक सर,
तपाईँलाई यो दिन आउँछ, तपाईँले यो कुरा सबै बुझ्नुहुन्छ, त्यो दिन आउँछ।
दिदी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न दिदी। मैले कसम
ठिक हो दीपक सर, ठिक हो।
यो कुरा एउटा कुरा दिपा जेल जाँदा बोल्न पाउँदैन, यो के भन्न खोजेको? यो कुरा के हो? दिपा जेल जाँदा बोल्न पाउँदैन
तिमी नै सोध, तिमी नै सोधेर तिमी नै उत्तर देऊ है।
के भन्न खोजेको?
हामी
के भन्न खोजेको यो?
खै मुखमा सुपर ग्लु लाउनु खोज्यो
सक्दैनौँ र हामी उत्तर दिँदैनौँ।
कठै बिचरा दया लाएर आउँछ, त्यही भएर होला देवराजलाई घरभित्र उलेको।
कि।
तपाईँ देखे त देवराजको फोटो सहित त आऊ त आफै हालिहेस् त। किन दिपालाई लखेटेर त चाहिँ देवराजसित सुत्न गइकियोस्? सरम लाग्दैन? त्यो देवराज लासको थुक्क साला, साला जेठीलाई दुःख दियो, दिपा शर्मालाई ल्यायो, दिपा शर्मालाई अहिले लखेट्यो, अझ लास शरम नलाग, अहिले त किलरलाई लगेर हुलेछ त भित्र। साला लास, त्यो त किन बाँचिरहेछ त्यो देवराज भन्ने?
ठोकौँ ठोकौँ दिपक सर, ठोकौँ।
बाबु अब यो कुरा भन्दा पनि अब कुरा नगरौँ ल, यो विषयमा कुरा नगरौँ।
जाठा ठुलो कुरा गर्छ, अझ ठुलो कुरा गर्छ, अझ शरम नलागेर फुक्क किन बाँचिरहेछ त्यो लास?
दीपक भाइ बाबु सुन्नु न, हाम्रो कुरा पनि सुन्नु। तपाईँ एग्रेसिभ हुनुहुन्छ, मलाई म त्यो कुरालाई मान्छु, सुन्नु।
म दिपासँग जान हुन्छ त?
अब
सुन्नु न मेरी दिदी, म दिपासँग सुन्नु न, यहाँ यसको कुरा सुन्नु, सुन्नुहोस् न, होइन बोल्न दिनुहोस् न बाबा, ऊ त महान
हजुर मन्जु तिमी पनि बोल्न छोडिदेऊ त, यो कुरा यहाँ छोडिदेऊ त, कुरा नगर। हजुर
बोल्न दिनु दिदी, बोल्न दिनु।
नारी हो नि नेपालकी, छोरा पालेर बसेकी आमा हो नि त, बोल्न दिनु न उसलाई, बोल्न दिनु न।
हो न, बोल्न दिनु, बोल्न दिनु दिजु।
एउटा कुरा यहीँबाट थाहा हुन्छ कि दिदी, आफू जस्तो छ मान्छेले सबैले त्यस्तै सोध्छ। दिदी तपाईँ र म भोलि बिहान कुरा गर्छौँ, भोलि मैले तपाईँलाई अघि दिउँसो मलाई नम्बर पठाइदिएँ दिदी कुरा गराउनु, अब तपाईँ र म कुरा गरियो, यसको मतलब के हो? तपाईँ र म श्रीमान श्रीमती हो?
त्यो चाहिँ नभन है फेरि, त्यो चाहिँ हुन सक्छ हामी।
के हो यसको मतलब? के हो यसको मतलब? त्यहाँ तल के हो त? दिपासँग जोडाएको मलाई कविता विष्टले हो। कविता विष्टको भोलि बिहान 51 मिनटको म रेकर्ड बजाउँछु कि भोलि, होइन भोलि बिहान रेकर्ड बजाउँछु। खासमा यो यत्रो तमाम कुरा सुरुवात गरेकै कविता विष्टले हो। मानुस् या नमानुस्, तेरा दिन आउँछन् केटी, हेर्दै जा, समय कुरेर बस, पर्खी पर्खी। आज तैँले जति तेरा पैसाका बलमा तैँले चाहिँ यहाँ दुनियाँ तमाम कुरा गरेकी छस् नि, तेरा मैले देखाइदिन्छु एक दिन, एक दिन मेरी मा कसम दिदी, 13 वर्ष जेल बस्न तयार छु म, मर्न तयार छु, मेरो परिवार
त्यसलाई दीपक बाबु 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 नभन्नु
बडा
सिद्धाउन तयार छु, तर मैले ज्यान जाला पनि छोड्दिनँ दिदी। मैले यति कुरा याद गर्नु होला।
दीपक भाइ एउटा कुरा गर्छु भाइ, सरी भाइ, अनि बडा महारानी होइन, हजुरलाई म एउटा कुरा गर्न चाहन्छु।
दीपक भाइ, दीपक भाइ यहाँ,
दीपक भाइ चाहिँ नि कस्तो
दाई मेरा बा 6 प्याक चारवटा, सुन्नु एकछिनै शान्ति दिदी, यहाँ हामी दाईसँग बोल्दा बाबा 6 प्याक दुईटा प्याक बढाइछस् त मेरा बा, 2 प्याक बढाइछस् त, त्यो दाई होला।
दीपक भाइ यहाँ कविता
श्रीमान नभए
भनौँ दीपक दाइ,
रूपजीको नाम नलिदिनु ल।
नि श्रीमती, सुन्नु एकछिन, सुन्नु न एकछिन एकछिन एकछिन।
भनौँ दाइ।
अनि के रे श्रीमान श्रीमती नभए नि श्रीमती जस्तै त हुने त्यही हो भनेको पुलिससित नि त्यही होला। रोशनलाई छोराले भेट्टाएर तँलाई घेक्रो अट्ठाएर मारिदिन्छु भनेको पनि त्यो दाई भएर बोलेको होला। ट्याटो साक्षीका लागि भनेको त्यो फेरि 6 प्याक के का लागि देखाएको नि, साक्षी देखाएको 6 प्याक, दुईटा प्याक बढे भनेर चाहिँ कोट्याउँदै देखाउँदै गरेको के हो त नि त्यो फेरि दाईसँग बोलेको अरे।
सही छ, सही।
यस्तो बेइज्जती नेपालमा, त्यही भएर स्वास्नी किन च्वाट्टै काट्छ भनेको कारण यही रहेछ के।
एउटा चाहिँ बडा महारानी भयो के एउटा बडा महारानी मैले
कतिवटा पोइ बटुलेर हिँड्ने रहेछ।
यो मायाको संसार विचित्र,
बडा महारानी
आफै बेइज्जती मान्छे।
तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हजुरलाई
मैले तपाईँहरूलाई सम्झाउन सक्दिनँ, तपाईँहरू होइन यहाँ कता जानुभएछ, रितिका दिदी जानुभएछ, माया लाग्यो अरे त्यो बच्चाको आँसु देखेर माया लाग्यो अरे।
हिजो बिहान
बच्चाको देखेर आँसु देखेर माया लाग्यो भने तपाईँ रितिका दिदीले सुन्दै हुनुहुन्छ भने दिदी कता जानुभयो, रितिका दिदी मेरो दिदी, तपाईँले एउटा कुरा तपाईँको कर्तव्य के हुन्छ भनेपछि त्यो छोरालाई
म त बाबुले त हिजो पनि माया लाग्छ।
सब छ अरे।
त्यसरी ल्याएर हुन्न, बच्चा कि त पनि आमा होस्, बच्चालाई त्यसरी ल्याएर सामाजिक सञ्जालमा घिसट्न हुन्न, त्यसरी रुवाउन हुन्न, तैँले तेरो कर्तव्य भनेको यो भनेर सम्झाउनु होला भोलि बिहान गएर दिदी।
खतम पार्छ त भोलि।
सबलाई झारेर मलाई।